NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र गीत र सङ्गीतको बारेमा, दोहोरी गीतको बारेमा, लोकगीतको बारेमा, लोक भाकाको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा एकजना गायक र एकजना गायिका हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कविता खत्रीजी, तपाईँ गायिका हुनुहुन्छ, धेरै गीत गाउनु भएको छ अहिलेसम्म?
अलिअलि।
कतिवटा गीत ठ्याक्कै?
10-15वटा दाइ, त्यति धेरै छैन।
धेरै गीत छैन?
हजुर,
किन धेरै गीत गाउन भ्याउनु भएन, कारण के?
त्यो होइन, अब कोसिस हो, भर्खर भर्खरै त्यति धेरै पनि भएको छैन। यति समयमा यति गीत पनि राम्रो हो, जति छन् राम्रो भइरहेका छन्।
राम्रो गीत गाउनु भएको छ त्यसो भए?
ठिकै छ दाइ, मन पराइदिनु भएको छ।
जनताले तपाईँलाई मन पराएको छ?
मेरो गीत सङ्गीतलाई मन पराइदिनु भएको छ।
कारण के?
उहाँहरूलाई मन परेको होला, समय सान्दर्भिक हुनसक्छ, कुनै विषयवस्तुलाई टिपेको हुनसक्छ, समाजका कुनै घटनाहरूलाई टिपेको हुनसक्छ, विभिन्न हुनसक्छ कुराहरू।
दिपेन थापाजी, तपाईँ गायक, अहिलेसम्म कतिवटा गीत गाउनु भएको छ ठ्याक्कै?
मैले 40वटा भन्दा माथि गाइसकेको छु गीतहरू।
40वटा गीत गाउनु, सबभन्दा राम्रो उत्कृष्ट गीत कुन हो?
अहिले पछिल्लो समयमा एकदमै धेरै माया गरेर गीत सुन्नु कि फलाम,
त्यो गीत गाउनुहोस् त। अब
माथिपट्टि तोरी फुल्यो तलपट्टि पाती, राम्रा राम्रा तरुनीका पोइ मरेकै जाति, एउटा गोरु झाले माले अर्को गोरु लाले, राम्रा राम्रा तरुनीलाई ल्याउन भन्थे बाले। गयौ नि चढेर कारमा, तिमीलाई सम्झी रोएँ म बेकारमा, सुन हो कि फलाम चिनेनौ, सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम, ए दुई दिनको पिरती भो नलाम।
तपाईँको सबभन्दा लोकप्रिय गीत, जनताले सबभन्दा बढी मन पराएको गीत?
यो गीत पनि मन पराउनु भयो। योभन्दा पहिला पनि मैले गाएको धेरै गीतमा 2वटा करोड क्लब माथि छिरिसकेका छन् होइन, माया गर्नुभएको छ दर्शकले। अनि अहिले पछिल्लो समय चाहिँ एकदमै मलाई पनि मन परेको सामयिक सान्दर्भिक गीत, हे कमाउन कहिल्यै सकिन पैसा, पैसाकै कारण ढल्कियो पैसा, ओइ ओइ आफ्ना नि घाती भाग्य नि घाती, पिराले राति पोल्छ यो छाती, ओइ ओइ पीडा धेरै छन् क्यार्नी होला खै, पीडा धेरै छन् क्यार्नी होला खै, यिनै पीडाले बसेको छु रोइ।
तपाईँ पीडामा हुनुहुन्छ, केटीहरूले धेरै मन पराएर कि नपराएर?
होइन, त्यस्तो नि।
ठ्याक्कै भन्नुहोस्, पीडाको कुरा गर्नुभयो नि तपाईँ।
पीडा त एउटा गीतमा चाहिँ म आफै शब्द सिर्जना गर्छु। अब यसो हाम्रो जुन दर्शकले कुन मन पराउनुहुन्छ त भन्ने लाग्छ, म त्यो किसिमले गीत गाउने गर्छु। त्यो भएर चाहिँ यो पीडाको कहिले पीडा आउँछ, सुन्नु कि फलाम पनि गाएँ पहिला, अब आँसु नमागा पनि गाएँ, चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ पनि गाएँ।
त्यो पनि गाउनुहोस् त।
हे बागलुङतिर ए तिन तले घर छ का, लगाम माया ए जे पर्छ पर्छ का, चिया सस्तो छ, ए मान्छे त ठिकै हो बानी कस्तो छ।
कविताजी, तपाईँ गीत गाउँदाखेरि विशेष रूपमा केमा ध्यान दिनुहुन्छ?
हजुर, स्टुडियोमा कि स्टेजमा?
जहाँ पनि।
स्टेजमा चाहिँ आफूले पर्फर्मेन्स गर्दा स्पेसली अडियन्सलाई ध्यान दिनुपर्ने हुन्छ, अनि स्टुडियोमा त अब गीतको भाव कसरी गाइरहेको छु त्यही नै हो।
तपाईँको एउटा गीत गाउनु जुन गीतले तपाईँलाई यो ठाउँमा पुर्यायो आज, कविता खत्री भनेर चिनायो।
पछिल्लो समय अत्यन्तै मन पराइदिनु भएको एकाध दाइ दिदीहरू एकाध मान्छेहरूले अलिकति विवादित बनाए तापनि समग्रमा एकदमै मन पराइदिनु भएको गीत नमस्ते ढोकदिया। खासै लाउन खोजेनौ खोटो मेरो, के मन पर्छ खाकी ओठ मेरो, आए खासै लाउन खोजेनौ खोटो मेरो, के मन पर्छ खाकी ओठ मेरो, नमस्ते ढोकदिया ए नमस्ते ढोकदिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया।
तपाईँको धड्कन रोकिया छ?
रोकिनुपर्छ दाइ।
कुन बेला रोकिन्छ धड्कन?
होइन, अब धड्कन कसरी कुन रूपमा भन्ने विभिन्न कारण हुन्छ। रोकिँदै नरोकिने भन्ने त हुँदैन। हजुरको पनि त रोकिन्छ होला, समय कुनै समय त्यस्तै भइदिन्छ होला। समय मान्छे परिस्थिति अनुसार रोकिनुपर्छ।
अर्को गीत गाउनुहोस् जुन गीतले तपाईँलाई चिन्नको लागि दर्शक बिचमा चर्चित बनायो।
यो नमस्ते ढोकदिया चाहिँ हाम्रो रमेश परियार दाईको शब्द लय, आदरणीय दाई खेम सेन्चुरी अनि मेरो आवाज विश्वास नेपाल दाईको एरेन्ज रहेको गीत थियो। योभन्दा केही अगाडि बजारमा आएको गीत खेम सेन्चुरी दाई अनि मेरै आवाज हाम्रो विक्रमबाबु विश्वकर्माको शब्द नन्दु परियारको सङ्गीतमा रहेको गीत। भाग्य आफै त लेखिँदैन नि, भाग्य आफै त लेखिँदैन नि, मनको माया त देखिँदैन नि, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन।
त्यसमा तपाईँ दुवैले आज लाइभ दोहोरी गाउनुहोस् ल, ठ्याक्कै दिपेनजी र कविताजी।
बसम क्या हो मनको प्यासो मेटेर, मनको प्यासो मेटेर, खुसी छु म धमलाङ भेटेर, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
बनाए प्यारी भन्छन् रे प्यारे, भन्छन् रे प्यारे, धमला त राजा नै हुन् क्यारे, माया पानको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल।
सुख दुःख गरेर खानी हो, गरेर खानी हो, ऊ राजा भए म उसको रानी हो, अब पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, धमलालाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे भन्छौ करे ऋषिको रानी, ऋषिको रानी, हनिमुनलाई घुम्नलाई कहाँ लाने, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल।
मैले मात्रै भनेर कहाँ होला, भनेर कहाँ होला, कहाँ जाने त उहाँलाई नै थाहा होला, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
लाइभ दोहोरीमा तपाईँहरूले गाइरहँदाखेरि पछिल्लो समय तपाईँहरूको कन्टेन्ट चाहिँ विवादमा पर्यो भनेर भन्छ नि मान्छेहरू,
त्यो चाहिँ यस्तो हुन्छ, विवाद ख्याल गरेर नगाइदिएको भएर त्यो भएको हुनसक्छ।
भाकाहरू विवादमा परे क्या।
होइन, कुनै बेला ख्याल गरेको भन्दा पनि हामीले पनि गाइयो होला, त्यो सोच चाहिँ ठट्यौलीमा गाइयो होला, त्यसलाई चाहिँ कसरी बुझ्ने भन्ने कुरा हो।
ठट्यौलीमा कतिपय अवस्थामा
अनि फेरि कोही कतिपयले चाहिँ कसरी गाउनुहुन्छ भने अलिक फरक तरिकाले कसरी हुन्छ चाहिँ नराम्रै काम भन्ने पनि हुन्छ लाइभ दोहोरीलाई अब क्लिक हुनको लागि हो।
क्लिक भइदिउँ, एउटा नराम्रो गाइयो भने त छिटै क्लिक भइन्छ नि त। राम्रो खोजिँदैन, 100 वटा राम्रो गाए पनि त्यो मरे वास्ता गर्दैन हाम्रो समाजले, सोसाइटीले।
चर्चामा आउनको लागि मान्छेले गाली गर्छन्, आलोचना गर्छन्, कन्टेन्टहरूको बारेमा छ नि नसोचिकन
हो।
एकदमै हजुर,
भनिदिन्छन् लाइभ दोहोरीमा।
कतिपय कतिपय राम्रो गर्दा गर्दै एक दुईजना शत्रु खुट्टा तान्ने मान्छेहरूले त्यसलाई अगाडि ल्याइदिनुहुन्छ, त्यो भएको हो मेरो बुझाइमा।
हो एकदम,
नेपालमा लोकदोहोरी लोक गीतको कुरा गर्दा यसको प्रभाव धेरै छैन दिपेनजी?
हो एकदमै।
हजुर।
तपाईँको चोइस पनि लोकदोहोरी नै हो,
मैले त हरेक किसिमको गाउँछु, किनकि
जुनसुकै किसिमको गीत गाउनु तपाईँ पर्फेक्ट हुनुहुन्छ।
म चाहिँ कस्तो भनेपछि हिजो बुढाको पालाको चाहिँ म गाउन सक्दिनँ, म भर्खरै हो नि त, मेरो एजले पनि म 21 मात्र भएछु अहिले पछिल्लो चाहिँ म भर्खरै।
तपाईँ त एकदम चलायमान गायक हो होइन, युवा पुस्तामा तपाईँको राम्रो किसिमको पहिचान बनिसकेको छ नि त सानो एजमा पनि, त्यो कुरा राम्रो हो दिपेनजी।
हजुर, मैले सुनेसम्म एकदमै हजुर हजुर, तर मैले गाउन सक्ने चाहिँ गाउँछु, किनकि अब हजुर मैले सक्ने चाहिँ गाउँछु, किनकि मैले चाहिँ याद भएको र मैले सुनेको गीत चाहिँ म टोटल रूपमा 500वटा गीत गाउन सक्छु अहिले
जुनसुकै गीत पनि तपाईँ गाइदिनुहुन्छ,
वाउ।
अहिले पनि 500 गीत गाउन सक्नुहुन्छ,
पनि गाउन सक्छु मैले। पशुपति शर्मा दाईको जनढरदेखि अहिलेसम्मको म सबै कलाकारको गीत गाउँछु, गीत कण्ठ छ।
सबैको गीत तपाईँलाई कण्ठ छ, अभूतपूर्ण क्षमता देखाउनु भयो त।
त्यहाँभन्दा पुरानो चाहिँ मलाई याद छैन, त्यहाँभन्दा पछाडि चाहिँ म सानोबाट पनि पशुपति शर्मा दाईको गीत एकदमै सुन्ने मान्छे।
त्यसमा अहिले 10वटा गीत गाउनु त छोटकरीमा ठ्याक्कै 10 जना गाएको।
हे लुट्न सके लुट कान्छ, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छ, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, पशुपति शर्मा सर दाई है। अनि त्यसपछि तिम्रो मायाले मलाई पिर दियो, कमलो मुटु कमलो छाती ए चिर दियो चिर दियो, ए तिम्रो मायाले मलाई पिर दियो, प्रकाश सपुत। अनि तिनमा छ मेरा दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, दुर्गेश थापा दाई।
तिनवटा,
अनि तिनवटा भयो। अनि हाम्रो खेम सेन्चुरी, हे सानो सानो घर छ मेरो रुद्रापुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दाईको छोरो, ए नला माया नखाम कसम मनै मेरो मरो साइली, ए साइली मसँग जान छेउरा, मैले छोको खान छेउरा। चारवटा पाँचवटा भाइ, पाँचवटा भाइ।
पाँचवटा,
अब पाँचवटामा अर्को चाहिँ रमेश लाल, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई।
अर्को
त्यसपछि हाम्रो चाहिँ छवटा भयो।
छवटा भयो।
हाम्रो नन्दु दाईको चाहिँ, हाम्रो नन्दु दाईलाई पनि सम्झिन चाहन्छु, किनकि हामीलाई एकदम सपोर्टिभ मान्छे हो।
नन्दु दाई अभियसली
अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुना काम लाउँछ।
यो त तपाईँले नै गाउनुभएको छैन सादर हो हाम्रो नन्दुजी।
मैले गाएको गीत उहाँले बनाएको गीत हो।
बालेन शाहको एउटा गाउनुहोस्
ओहो,
अलिक गाह्रो भयो
रियाब,
नन्दुजीले बनाउनु भएको
मलाई नेपाल बोल्न दे हो, अहिले यति याद छ।
त्यसो अर्को गीत गाउनुहोस् ल, 8वटा भयो।
सबै गीतहरूलाई सम्मान गर्नुपर्छ।
आठवटा भयो होइन, मैले 10वटा गाउँछु। म नाम भनेपछि अब अर्को गायकको हजुर नाम भन्नु नि, त्यसको म फ्याट्ट गाउँछु।
रामजी दाई
रामजी लामिछाने, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आदि जोबन हाँसखेलमै गयो, आदि जोबन मायालाई भयो।
नौको पालो, नवीन
नौको पालो को
रामकृष्ण ढकालकै गाउनुहोस्,
मैले भने नि,
दोहोरी दोहोरी, नवीन ढुङ्गेल
मैले भन्नु पहिलाको म अलि गाउन सक्दिनँ नि त, म पशुपति दाईदेखि यताको गाउन सक्छु पहिले भनिसकेँ।
हो,
त्यसो अर्को गायक भन्नुहोस् तपाईँ,
नवीन ढुङ्गेल,
नवीन ढुङ्गाना दाईको अलि आएन मलाई।
ढुङ्गेल आएन।
हजुर,
अर्को गायिका भन्नुहोस् न, मैले
मैले भनिदिने गायिका जुनै पनि विष्णुमाझी दिदीको, जुनै पनि दिदीको सब राम्रो हुन्छ।
विष्णु माझीको।
विष्णु माझीकै गाउनुहोस् ल।
अब हाम्रो चर्चित गीत चाहिँ जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, ए जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
नेपालमा छ नि गीत र सङ्गीतको कुरा गर्दा सबैभन्दा मनपर्ने गायक हो त
मलाई चाहिँ सुजन चापागाई,
किन, के कारण?
उहाँको फिलै छुट्टै छ, उहाँ एक्स्ट्रा हुनुहुन्छ, किनकि पछिल्लो समयमा उहाँको गीत सुनेपछि आनन्द आउँछ कि।
उहाँको गीत किन किन मलाई एकदमै मनैदेखि नै राम्रो लाग्छ। म एक मात्र फ्यान हुँ भने अहिले सुजन चापागाईको फ्यान हुँ, धेरै नै मनपर्छ।
तपाईँले जीवनमा प्रेम गर्नु भएन? प्रेम दिवस त भर्खरै सकियो,
प्रेम दिवस त्यत्तिकै गयो अहिले नि।
त्यत्तिकै गयो, कसैले प्रस्ताव गरेन?
हजुर, प्रस्ताव भन्दा पनि मैले अहिले यो प्रेमको पाटोलाई छुट्टै राखेर चाहिँ मेरो मेहनततिर चाहिँ यो गीत सङ्गीततिरै कसरी ध्यान दिएर अगाडि बढ्नेतिर छु, त्यही भएर चाहिँ त्यसलाई चाहिँ अहिले पछाडि नै राखेको छु, अहिले नगर्ने साइडमा छु।
भन्नुहोस् न जनतालाई, अहिले प्रेम नगर्ने कोहीसँग पनि प्रस्ताव त आइराख्यो होला नि त, केटीहरू त धेरै पछि लाग्यो होला नि।
ए प्रस्ताव त आइहाल्छ नि, माया गर्छ यता अलिअलि त भइहाल्छ नि। ए यो उमेर छ के गर्ने, यही रहेछ उमेर।
उमेर पुगेको छैन, अलि बेला भएको छ।
होइन उमेर पुग्यो, यही रहेछ उमेर चाहिँ, तर त्यसलाई चाहिँ मैले साइडमा राखेको छु कि।
ओहो
प्रेम, रोमाञ्च र विवाह जीवनमा नभई नहुने कुरा हो नि, होइन?
हजुर हो हो।
चाहिन्छ नि त। तपाईँले अहिलेसम्म कसैलाई प्रेम गर्नुभएको छ? ठ्याक्कै भन्नुहोस् न, ढाँटिकन भन्नुहोस्।
प्रेम नगरेको भन्ने त नहोला, तर अहिले चाहिँ त्यस्तो छैन।
प्रेम दिवस सकियो,
मलाई पनि त प्रेम गर्नुहुन्छ दर्शकले, यत्रो माया गर्नुभएको छ होइन,
दर्शकले गर्नु, तपाईँले आफूले छ नि कसैलाई प्रेम गर्नुभएको छ? मेरो प्रश्न,
त्यस्तो। तर अहिले कोही पनि हुनुहुन्न, थिए हजुर।
कोही पनि हुनु, पहिला थियो, छोडिदिनु भयो, भन्नुहोस् न।
छोडेको भन्दा नि यस्तो हुँदो रहेछ दादा, समय परिस्थिति विभिन्न कुराहरू बिचमा आइदिन्छन्। हामी जति बढ्दै जान्छौँ हाम्रो जिन्दगी मात्रै हेरेर हुँदैन, परिवार हेर्नुपर्छ, समाज हेर्नुपर्छ, विभिन्न कुराहरूलाई मध्यनजर गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यो हुँदा चाहिँ आफ्ना खुसीहरूभन्दा अरूका खुसीहरू बढी मध्यनजर गर्नुपर्ने अवस्थामा कतिपय सम्बन्धहरू टुट्छन्।
प्रेम सम्बन्ध टुट्यो,
हजुर,
खुसी हुनुहुन्छ दुखी?
जिन्दगीको केही गुमाउँदा को खुसी हुन्छ र? दुःख त लागिहाल्छ नि, तर त्यो दुःख मानेरै बसेर चाहिँ जिन्दगी अगाडि बढ्दैन।
डेटिङ चाहिँ जानु भएन है,
कोही त हुनुहुन्न। त्यस्तो छैन दादा
डेटिङ जान मन लाग्दैन?
अहिले चाहिँ नै त्यस्तो छैन। अहिले फ्युचर गीत सङ्गीत आफ्नो भविष्य बनाउने, समाजलाई के सकिन्छ दिने, अब चाहिँ त्यस्तो मात्रै आउँछ दिमागमा। यो लभ त्यस्तो त्यस्तो सिधै सिधै बिहे गर्ने
बोयफ्रेन्ड चाहिँदैन तपाईँलाई, गर्लफ्रेन्ड चाहिँदैन तपाईँलाई, बोयफ्रेन्ड चाहिँदैन।
नै
चाहिन त चाहिन्छ, त्यसलाई नाइ चाहिँ भन्दिनँ मैले पनि।
होइन हौ। अहिले यो सिचुएसनमा, यही सिचुएसनमा चाहिँ मलाई बोयफ्रेन्ड बनाएर त्यो रिलेसनमा बसेर जुन हिँड्ने हुन्छ नि, घरि कहाँ घरि कहाँ घरि कहाँ, त्यो चाहिँ नै अहिले चाहिँ चाहिँदैन मलाई। स्टिल यो टाइममा चाहिँ
तपाईँहरू आफ्नै किसिमको छ नि जीवनशैली बिताउन चाहनुहुन्छ, खुसी हुनुपर्छ होइन?
खुसी हुनुपर्छ।
लबाइमा, खबाइमा, हिँडाइमा तपाईँहरूको स्टाइलको कुरा गर्न चाहन्छु क्या, तपाईँहरूलाई कुन चाहिँ स्टाइल मनपर्छ क्या?
त्यस्तो छैन दादा, मलाई यही मनपर्छ, म यतिसम्म एक्स्ट्रा भएर हिँड्नुपर्छ त्यस्तो छैन,
जस्तो म दिपेनजी, पर्सनालिटी त अनिवार्य छ मान्छेको जीवनमा, तपाईँ त गाएको पब्लिक गइरहनुपर्छ।
हुनुपर्छ केही न केही चाहिँ।
म त त्यही हो, मलाई फेरि के छ भने म चाहिँ खतरै बन्नुपर्छ, राम्रो बन्नुपर्छ भन्नेतिर लाउन्न क्या। म जे भयो नि भयो, मलाई चाहिँ मैले चाहिँ खतरा गाउनुपर्छ भन्ने के होइन।
तपाईँको हेयर स्टाइल क्या एकदम नयाँ छ नि,
यो कस्तो भयो भने यो बेलानाको बेलाको जस्तो भयो क्या, न लामो बान्न मिल्ने न छोटो काट्न मिल्ने जस्तो भयो कि, त्यही भएर। अनि हजुरको झन् खतरा छ नि, हजुरको कपाल म त भर्खरैको मान्छेको भन्दा नि अझ राम्रो छ, लास्टै राम्रो छ।
आज जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ,
म जनता जान्न कार्यक्रममा आउँदाखेरि म यति खुसी छु कि आफैले आफैलाई भाग्यमानी ठानेको छु, किनकि मैले चाहिँ एउटा कुरा भन्नै पर्ने छ कि यहाँ। मैले चाहिँ हजुरलाई भेट्नको लागि हजुरको कार्यक्रम म एकदमै हेर्छु, हजुरको अगाडि मलाई डर पनि लाग्थ्यो कि हजुर कार्यक्रम हेर्दा हुहीँबाटै डर लाग्थ्यो मलाई, किनकि हजुरको फरक छ नि त शैली, अरूभन्दा तपाईँ एक्स्ट्रा हुनुहुन्छ पत्रकारमा, किनकि हजुर फरक पत्रकार हो होइन। हामीले त देखिरहेको सबैजनाले थाहा नै भएको कुरा हो, अरूभन्दा फरक हुनुहुन्छ। मैले एकजना चर्चित गायकलाई यहाँ बाइकमा ल्याएर आएर हजुरलाई मैले एउटा फोटो खिच्नको लागि कुरेर मैले त्यहाँ चाहिँ सायद बाहिर म त्यो कार्यक्रम सकिने बेलासम्म आएर पनि कुरेको छु हजुरलाई भेट्नको लागि एकचोटि मात्र, तर त्यति बेला पाइनँ। आज यहाँ आउने सौभाग्य मिल्यो, म एकदम खुसी छु।
अर्को गीत गाउनुहोस् जीवनमा,
मसँग आउन जुरेको रहेछ, त्यही भएर त्यो टाइममा यस्तो भयो।
तपाईँलाई मनपर्छ दिपेनजी,
राम्रो भोकल राम्रो छ, एउटा लगनशीलता छ, केही गर्छु भनेर चाहिँ एउटा उद्देश्य लिएर हिँड्नु भएको छ, राम्रो लाग्छ अभियसली, त्यो त राम्रो हो नि।
त्यसो दुवैले एउटा गीत गाउनुहोस् न, मिलेर गाउनुहोस् ल,
खुट्टा त तान्ने धेरै नै भेटे भएनन् दिनी साथ। हजुरलाई पनि मिल्छ है, खुट्टा तान्ने सबैको हुन्छन्। खुट्टा त तान्ने धेरै नै भेटे भएनन् दिनी साथ, निम्ता दिएर नआउने रहेछ भाग्यमा वज्रपात, पीडाको औषधि खोज्दैछु गुगलमा, दुखीलाई सुख त छैन रे भूगोलमा, जसले गर्छ पाप उसैलाई फली फाप, जसले गर्छ धर्म उसैको फुट्या कर्म। अस्ति भर्खर आएको गीत अहिले टिकटकमा पनि एकदमै माया गरिदिनु भएको छ।
निकै राम्रो गीत छ यो।
अनि सबैको हुन्छ नि होइन, कमाउँदासम्म आफ्ना हुन् सबै, कहाँ पाउँछ होला सुखको दबाई होइन?
तपाईँसँग पैसा छ भने सबै तपाईँको हुन्छ, पैसा सकिया दिन, तपाईँसँग पैसा नभएको दिन कोही पनि तपाईँको हुँदैन।
अनि छैन भने कहाँ हुन्छ, कोही पनि हुन्न। त्यस्तै छ। मैले चाहिँ यस्तै सामयिक सान्दर्भिक अब चाहिँ देशै बिग्रियो, देश बिग्रेपछि यसैली मन यसै बिग्रियो भन्ने केही दिनमा आउँदैछ होइन, पहिले भनेको छु, अहिले गाउनु नगाउँ तर म गाइदिन्छु, केही छैन।
त्यो गाउनुहोस् न।
हे बल्ल बल्ल 12 पास त गरेको छु मैले, पढेर नि केही पाएन दुःख मात्रै जहिले, विदेश जान्छु भन्दा पनि दलालले घुस खान्छ, अमेरिका लान्छु भन्छ खाडीतिर लान्छ, देशै बिग्रियो ए देशै बिग्रियो मेरो देशै बिग्रियो, देश बिग्रेसी एसाइली मन यसै बिग्रियो, ओ देश बिग्रेसी एसाइली मन यसै बिग्रियो।
तपाईँलाई मनपर्ने नेता को त त्यसो भए?
मलाई बालेन शाह,
किन मनपर्छ बालेन शाह?
किनकि अहिले हामी जस्तो युवा होइन, हामी जस्तो युवा मान्छे आएर चाहिँ यो हाम्रो काठमाडौँ सहरलाई फरक बनाइदिनु भएको छ। हामी चाहिँ काठमाडौँमा त्यो गल्ली गल्ली हिँड्दा पनि कति गाह्रो हुन्थ्यो, अहिले आनन्द छ।
तर अहिले सुशासनको कुरा गर्दाखेरि बालेन शाहले काम गर्न सक्नु भएन, काठमाडौँ चौथोमा पुग्यो,
त्यो भन्ने मात्र हो, त्यो देखावटी त हेर्ने जनताले हेरिराख्नु भएको छ नि त, त्यो जनताको कुरा
बाहिर बाहिर रङरोगन भयो, भित्र कामै भएन, विकासै भएन अरे काठमाडौँ महानगरपालिकामा।
होइन। अब त्यो चाहिँ अब आफ्नो मेरो तर्फबाट चाहिँ मेरो मनबाट चाहिँ गर्नुभएछ लाग्छ मलाई। सबैले दुनियाँले जे भन्नु त्यसको मतलब छैन कि हामीले सोच्ने हाम्रो कुरा हो, हाम्रो मनको कुरा हो।
अनि तपाईँलाई मनपर्ने गायक गायिका को त?
मैले गायक पनि छ कि, मैले चाहिँ मलाई एकदमै मनपर्ने गायक सुजन चापागाईं, गायिका चाहिँ देवी घरती दिदी
अनि गायिका तपाईँलाई मनपर्ने को? गायक गायिकामा नेतामा
मलाई सबै दाइ दिदीहरू मनपर्छ दाइ, सबै दाइ दिदीहरूको गीत मनपर्छ, सबैको आवाज मनपर्छ होइन।
होइन, तर पनि गीतको कुरा गर्दाखेरि तपाईँलाई मनपर्ने क्या गायक क्या ठ्याक्कै
अग्रज राजु परियार दाइ, अझ उतातिरको नवीन ढुङ्गेल, गायिका पुरानो अग्रज गायिका दिदीहरू सबै मनपर्छ, सबैको एक खालको छ, सबैको फ्यान हो होइन।
गायिका
यो यस्तै गाउन पायो हुन्थ्यो, यस्तै बन्न पायो भन्ने सबैको हुन्छ। तर अलिकति देख्न नपाएको भएर होला है विष्णु माझी दिदी, उहाँका गीतहरू जब बजारमा आउँछन् मुटु चसक्क हान्छ।
हो।
समग्रमा हेर्ने हो भने चाहिँ सबैको मनपर्छ। फेरि
हिरो हिरोइनको मनपर्छ?
समकालीन भर्खरको कि अलि अग्रज?
समकालीन भन्नुहोस् न, युवाहरू।
अहिले त अब सबैको फरक फरक हुनसक्छ होइन। मलाई त हाम्रो पुष्पजी मनपर्छ, पुष्प खड्का, पल्सा सबैको रोजाइमा परिराख्नु भएको छ अहिले, हिरोइन स्वस्तिमा खड्का। यसको मतलब अन्यलाई चाहिँ त्यस्तो भन्न खोजेको होइन, फ्याट्ट नाम एउटाको भने तापनि सबैको राम्रो छ, सबैजना मनपर्छ।
त्यसमा गीत गाउनुहोस् एउटा राम्रो।
त्यसै होइन म नजिक सर्या, गर्छु माया कसैले नगर्या, परान बिउ खायो चल्लैले, हाम्रो माया छुट्टो छ कि हल्लैले, आउ बसम खाउ कसम लामया जामया, आउ बसम खाउ कसम लामया जामया, दुईटैको सल्लाइले परान दुईटैको सल्लाइले, दुईटैको सल्लाइले परान दुईटैको सल्लाइले। मेरो आफ्नै गीत।
त्यसो भए तपाईँहरूले गीत र सङ्गीत गाइरहँदा प्रोग्राममा जाँदाखेरि समस्या आउँछ आउँदैन?
आउँदैन समस्या, किन आउनु,
जाँदा जाँदा त समस्या आउँदैन,
दर्शकहरूले के भन्छन्? पैसाहरू आउँछ टन्नै।
ठिकै त्यहीँबाट बाँचिरहेका छौँ होइन।
आउँछ। हामी त्यसरी टोटली रूपमा चाहिँ धेरै स्टेज हिँडिन्न, किनकि हामी अझै केही बढ्दो क्रममा छौँ, केही अगाडि बढ्ने।
विदेश पनि जानु भएको छ?
म गएको छु, म जापान गएको थिएँ पहिला, जापान पनि गएको छु, अनि त्यसपछि मलेसिया।
त्यसो लाइभ दोहोरी गाउनुहोस् आज दुईजनाले।
हामी त गाइहाल्छौँ, तर मलाई हजुरको सुन्न मन छ।
हो क्या? अँ
पहिला तपाईँहरू गाउनुहोस् कविताजी।
कति यहाँ आइरहेको मान्छेहरूलाई हजुरले भन्नुहुन्छ नि त, गाउन लगाउनुहुन्छ के, अनि हजुरले पनि गाएको सुनेको छु मैले फेरि
हो हो,
होइन, आज तपाईँ गाउनुहोस्, त्यसपछि म गाउँला।
सँगसँगै।
हजुरको एकचोटि ढले ढले सुनिदिउँ न त, कस्तो मिठो अहिले।
ओहो,
ल तपाईँ गाउनुहोस्, म त्यसलाई साथ दिन्छु नि त, गाउनुहोस् न।
ए हत्तेरीका साइली रिमाई ए चट्टी
हत्तेरीका शैली रिमाई
ए म त ढले ढले ढले,
म त ढाले ढाले, म त ढाले ढाले,
ए हैत्तेरीका साइली रिमाई चैतेरीका साइली रिमाई, ए मलाई पल्ला रे साइलोले,
हत्तेरीका शैली रिमाई मलाई पल्ल रे साइलोले,
म त ढले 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 ढले।
म त ढाले ढाले।
कडा हुनुहुन्छ नि।
अब तपाईँहरू लाइभ दोहोरी गाउनुहोस्।
गाउनुहोस् न, देशको बारेमा गाउनुहोस्, अहिलेको परिस्थिति बारेमा गाउनुहोस्।
पुरानो एउटा त्यही हो।
तपाईँ त देशको बारेमा पनि चिन्ता गर्ने गायक।
हो, अनि देश बने पो हामी बन्छौँ त, हो नि।
चिन्ता लाग्छ, पिर लाग्छ, भइदिए हुन्थ्यो भन्ने हुन्छ।
अब हजुर अब खतरा नेता उठेर चाहिँ देश बनाउनु पऱ्यो कि, हजुरले गराउनु पऱ्यो नि।
हजुरले अलिक कराउनु पर्यो, हजुरले अलिक पेल्नु पर्यो, हजुरले गर्नु पर्यो।
अनि हामी जस्ता न भर्खरै जन्मेको गायकहरूलाई केही ठाउँ होस्, रात होस्,
हामीलाई हजुरमाथि आश छ, हजुरले त्यता गरिदिनु भयो भने अझ सजिलो हुन्छ।
हामीलाई चाहिँ हामी जस्तो नयाँ छौँ नि, हामी भर्खरै उम्लेका चिचिल्लालाई चाहिँ
हो, कलाकारको लागि बोलिदिनु पर्यो, केही गरिदिनु पर्यो भन्नु पर्यो, हजुरले चाहिँ गरिदिनु पर्यो।
हो हजुरले त्यति चाहिँ भन्नु पऱ्यो कि भर्खरै आएकोलाई चाहिँ ठाउँ होस्। जस्तै हजुरको प्रोग्राममा म बाहिर आएर बसेँ नि है, म बाहिर आएर बसेँ नि, त्यति बेला मलाई यहाँ स्टेजमा ल्यायो, अझ त्यति बेला म चल्थेँ कि त्यति बेला किन दिनु भएन त।
यहाँ बोलाएर यही कुर्सीमा राखेर
त्यस्तै चाहिँ हजुरले चाहिँ ठाउँ चाहिँ हुनपर्छ। म आज यति गर्व छ कि यति खुसी छु नि मलाई यो कार्यक्रममा आउँदा।
हामी युवा पुस्तालाई ठाउँ दिन्छौँ, किनभने तपाईँहरू भनेको भविष्यको यो देशको छ नि, गीत र सङ्गीतको छ नि, सबैको प्रिय हो क्या।
हजुर हो नि,
तपाईँले छोटो समय जुन किसिमको गीत गाउनु भएको छ, पपुलारिटी गेन गर्नुभएको छ नि त।
हजुर
गर्नुपर्छ। हो, अग्रजले माया गर्नुहुन्छ, हजुरहरूले माया गर्नुहुन्छ र त हामीलाई
कविताजीले, दिपेनजीले
एकदमै
अगाडि बढ्ने हौसला मिल्छ। हामी लडे पनि फेरि उठेर हिँड्ने हिम्मत मिल्छ। ठुलोले सानोलाई थिचेको थिचै भएपछि वास्ता गरेन भने मन मर्छ, अनि त्यो आत्मा भड्किन्छ, मान्छे कता कता पुग्ने, विदेश विभिन्न देशको लागि चाहिँ तनाव लिएर भौतारेर हिँड्ने त्यो भएर
एकदम
विदेशमा जाने नेपालीको पीडा डर लाग्दो छ,
हो। हो त,
हो नि,
वैदेशिक रोजगारी नेपालीहरू
एयरपोर्टमा हेर्नुहोस् दिनकै
एकदमै गाह्रो छ नि। हो।
लाइभ दोहोरी गाइदिनु ठ्याक्कै,
गर्छन् क्या हो हामीलाई हमला, गाउनुहोस् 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 भन्ने बाई धमला, आँसु पुछ्दैछु तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे अब हाम्रो सारथी बनिदिनुहोस्, जनता जान्न जनता जान्न चाहन्छ भनिदिनुहोस्, आँसु पुछ्दैछु तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
कलाकार सब विदेश गए, नेताहरू नेताहरू सबजना चोर भए, आँसु पुछ्दैछु तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे आजकल मनमा खडबडी भइरहेछ, धमलाले धमलाले केही गर्छन् झैँ लाग्छ, आँसु पुछ्दैछु तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
क्या राम्रो गाउनुभयो दिपेनजी, कविताजी।
हजुर
तपाईँहरू लोकदोहोरीमा, लाइभ दोहोरीमा सबैमा पोख्त हुनुहुन्छ।
एकदम
युवा पुस्ताहरूले अब केही गर्नुपर्छ त्यसमा,
कोसिस हो दाइ, कोसिस हो।
हो, एकदम तपाईँले साथ दिन पऱ्यो कि, हजुरले साथ दिनु पऱ्यो, हामी गर्छौँ।
गीत र सङ्गीतमा पनि। हामी दिन्छौँ, तपाईँलाई मेरो साथ छ पूर्ण रूपमा।
हजुर हजुर
दिपेनजी, कविताजी, लोकदोहोरीमा विकृति देखिने होइन पछिल्लो समय, त्यसमा तपाईँ अस्वीकार गर्नु
होइन, अलिअलि देखिन्छ, सबैतिर विकृति त आइहाल्छ नि।
अलिअलि छ।
अब त्यसलाई चाहिँ कसरी सामना गर्ने कुरा भन्ने हो, हामीले चाहिँ अब चाहिँ सुधार्नुपर्छ भन्ने हो। होइन, हरेक ठाउँमा विकृति त आइहाल्छ नि, काम गरो काममै विकृति हुन्छ, यता गरो यता हुन्छ, खुट्टा तान्ने धेरै हुन्छ नि, यताउति ए जसलाई हुन्छ यसलाई यो कुरा चाहिँ जहाँसुकै टाढो
जहाँ सकारात्मक त्यहाँ नकारात्मक हुन्छ।
गीत र सङ्गीतमा चुनौती अवसर दुवै छ होइन?
त्यही हो। हजुर एकदम चुनौती पनि एकदम छ, अवसर पनि खतरा छ।
हो, अवसर पनि छ।
गर्न सक्ने हो भने गीत सङ्गीतमा पैसाको नकमाउने कोही पनि छैन।
तपाईँलाई अहिले पैसाको अभाव छैन दिपेनजीलाई?
अलि ठिकै छ म।
होइन, तपाईँको गीत चलेको छ नि त, कविताजीलाई पनि
हजुर
होइन, दुःख गरेपछि नाम पनि छ, दाम पनि छ,
हो नि, हिजोको दिनमा
नाम पनि छ, दाम
तर
हो नि,
पनि छ।
प्रतीक्षा चाहिँ गर्नु पर्यो, निरन्तरता दिन पर्यो,
हो
काम गर्नु पर्यो, दुःख गर्नु पर्यो, पैसा नि आउँछ होइन, नाम पनि कमिन्छ।
प्रतीक्षा गर्न सक्नु पर्यो, काम गर्नु पर्यो। आजै म गीत गर्छु, आजै चाहिँ पटाङ पुटुङ गीत गरिदिन्छु, चल्छु, अनि होइन एकदम भाइरल हुन्छु, पैसा लिन्छु, त्यो भन्ने नियत राख्नु भएन।
चलाउँछु भन्ने चाहिँ हुन्न।
निरन्तरता हुनु पर्यो।
हो
छ।
तपाईँका गीतहरू दर्शकले धेरै मन पराएको छन्,
एकदम। म त एकदम पछिल्लो समयमा त मैले यो अघिल्लो वर्ष 7-8वटा गीत मेरो एकदमै मन पराइदिनु भयो। मैले शिवको भक्त एकैछिन पक्त बुझेन त्यसले घुमायो केले, यो चाहिँ अलि ऱ्याप टाइपको छ, योबाट मैले चाहिँ मलाई एकदमै माया गर्ने।
त्यो गीत गाउनु त पुरै गीत गाउनु त
अहिले यो पालि नि शिव अहिले टिकटकमा चलिरहेछ, ए शिवको भक्त ए एकैछिन पक्ष बुझेन त्यसले घुमायो केले फन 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 ए भन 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 गाँजाले आहा हा हा टाइपको छ होइन। त्यसलाई चाहिँ अलिक कमेडी टाइममा छ। यो पालि पनि चलिरहेछ भर्खरै, यो शिवरात्रिमा पनि आउँदैछ। शिवरात्रि हिजोबाट चाहिँ टिकटकमा राम्रो गइरहेछ।
तपाईँ एउटा गीत गाउनुहोस् अब जाँदै।
तिमीले पार्ने मैले हो खाने दिनै पर्छ, त्यो तिम्रो तिन पाने झ्याप्पै रिसाएर मलाई हेर्ने नबनाऊ झ्याप्पै रिसाएर, अरे दिन्न म त तिन पाने माया मिसाएर, अरे ल्याउ ल्याउ रिसे तिन पाने माया मिसाएर। आदरणीय दाई सज्जन बोहरा अनि मेरो आवाजमा रहेको गीत अहिले उहाँ बाहिर हुनुहुन्छ।
अब यसपटक बिहा गर्ने कि अर्को साल गर्ने?
बिहे भन्ने कुरा गर्छु भनेर नहुँदो रहेछ दाइ, मैले यो टाइममा गर्छु भनेर नहुँदो रहेछ, समय आएपछि हुन्छ होला। फेरि मैले अर्को साल हुन्छ भनौँला अनि अहिले भइदियो भने हजुरले झुट बोल्दिरहेछ भन्नुहुन्छ। त्यो भएको कारणले बिहे
अब विवाह गर्ने तर प्रेम नगरिकन गर्ने।
प्रेम हजुर त्यो चाहिँ हुँदैन।
प्रेमबाट तपाईँ धोकामा पर्नुभयो।
त्यस्तो पनि नभनौँ, जे होस् माघे विवाह बाबा मम्मीले हेर्नु भएको, मामाहरूले रोज्नु भएको केटासँग बिहे गर्छु।
तपाईँको पनि त्यही चाहना हो, प्रेम विवाह कि माघे विवाह?
त्यो भाग्यले कहाँ ल्याउँछ, भोलि मेरो लभ पर्ला अरे अनि पर्सि फेरि गर्न पर्ला, त्यो कुरालाई चाहिँ म भन्न सक्दिनँ।
हो
त्यो जाँदा जाँदा एउटा गीत गाउनुहोस् ल दुवैजना ठ्याक्कै।
आफन तिनी घाती मेरा भाग्य पनि घाती, ओ यस्तो संसार देख्नु भन्दा नजन्मेकै जाति, कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
सिरोपाते जुङ्गानी पालेको हाँस ए मिठो छ मेरो कालेको, ऐ सिरोपाते जुङ्गानी पालेको हाँस ए मिठो छ मेरो कालेको, नमस्ते ढोक दिया ए नमस्ते ढोक दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए ऋषिको हेराइले मेरो धड्कन रोक्दिया।
Thank you so much कार्यक्रममा आइदिनु भयो यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तिममा चाहिँ म भन्न चाहन्छु, हाम्रो यहाँसम्म आज आउने वातावरण होइन मिलाइदिनु हाम्रो ऋषि थपलिया सर यहाँको प्रोड्युसर हुनुहुन्छ होला सायद, अनि म त आज मात्र चिन्जान भएको हाम्रो, म एकदमै खुसी छु हामी जस्तोलाई ठाउँ यहाँ दिनुभयो। म भने नि यो ढोका कुरेर बसेको त मैले कहिले भुल्दिनँ कि यहाँ आएर भन्छु भनेको आज भन्ने मौका मिल्यो।
Thank you so much, नमस्ते, बाई बाई।
Thank you दादा, thank you so much.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।